हेलो साथीहरू, सबैजनालाई नमस्ते, जय मसीह। आमा जय मसीह, जय मसीह आमा। ए, जय मसीह बुढी। हामी चर्च जाँदैछौँ आज शनिबार। अनि मेरो छोरो पनि हुनुहुन्छ। जय मसीह गर। जय मसीह। छोरोलाई रमाइलो लागिरहेछ सफारीमा। हुन्छ साथीहरू, यस्तो छ हाम्रो बजार। अनि स्कुल चाहिँ कहिले लाग्छ अनि? भाइको, भान्जाको? ए, कलेज हाल्दैछ। अब हामी मैदन चोक हाइवे आइपुग्न आँट्यौँ। हाम्रो छोरो। छोरो।
हो भने हामीलाई आज क्वेसन गर्छ, हामीलाई आज क्वेसन गर्नुपर्छ। तपाईँले हामीले कसैले कसैलाई भन्न सक्दैनौँ, तर तपाईँ हामीले वचनद्वारा क्वेसन गर्नुपर्छ कि म येशूको बगालको भेडाहरू हो? महत्त्वपूर्ण कुरा छ प्रिय। यदि येशूको बगालको भेडाहरू हो भने तपाईँले मैले गरेको कुराले, तपाईँले मेरो स्वर, तपाईँले मेरो काम, तपाईँले सबै कुरा परमेश्वरले मन पराउँछ प्रियहरू। हालेलुया। उहाँको नामलाई महिमा होस् प्रियहरू। किनभने हरेक मानिसले आफूसँग आज सोध्नुपर्ने कुरा हुन्छ कि हामी कसको बगालको मानिसहरू हौँ, हामी कसको बगालको हौँ। यदि हामी ख्रीष्टका बगालको हौँ भनेदेखि हामी उहाँको स्वरलाई सुन्छौँ। यदि होइन भने हामी अर्कैको स्वर सुन्दैछौँ। विगत आजभन्दा धेरै वर्ष अगाडि, 22-23 वर्षको कुरा भयो प्रियहरू। एक ठाउँमा विराटनगरको रानी मिल्स एरियामा ठुलो विद्रोह र झगडा भयो। बिहानी पख जहिले झगडा हुने। अनि मलाई एक दिन बोलाए त्यो घरको मान्छेले। अनि म गएँ, मलाई भन्यो। अनि मलाई त अचम्म लाग्यो, खोइ तपाईँ मात्रै कराउनुहुन्छ, तपाईँको मात्रै स्वर सुन्छु त, म त अरूको स्वर सुन्दिनँ भनेको। यिनीहरूले मेरो स्वर सुन्दैन, यिनीहरूले मेरो स्वर सुनिरहेको छैन। मैले देखेको जानेको कुरा भन्दैछु, यिनीहरूले मेरो स्वर सुन्दैन। जुन मेरो कुरो नसुन्दाखेरि आज हामीलाई समस्या आउँछ बाबु। तपाईँ भनिदिनुहोस् कि यी बाबुले किन मेरो कुरा सुन्दैन भनेर भने। मैले भने, म त जान्दिनँ बाबु, के कुरा बोल्नुभयो तपाईँले, या त मलाई थाहा छैन। अनि उहाँले भन्नुभयो, कुरा यस्तो हो बाबु, सबै कुरा मलाई भन्नुभयो डिटेलमा। अनि सबै बुवालाई एक साइडमा, तिनजना एक साइडमा भएर प्रेस दिइरहेको थियो, हाम्रो कुरा हुनैपर्छ, हाम्रो कुरा हुनैपर्छ, तपाईँको कुरा हामी मान्दैनौँ। अनि बुवाले यतिसम्म भने, म एउटा भन्सारको अधिकृत भएको नाताले मेरो एउटा ठुलो प्रतिष्ठा र इज्जत छ, मेरो लागि यस्तो काम तिमीहरूले गर्न खोज्दैछौ जुन काम त्यो काम हामीलाई राम्रो हुँदैन, यो काम बन्द गर भनेर भन्दै थिएँ कि तिनवटा आमा, छोरी अनि छोरा भएर बुवालाई प्रेस गरेको छ। बुवाले चाहिँ बिहानै ढोकामा उभिएर, झ्यालमा उभिएर, मेरो स्वर सुन बाबु, मेरो स्वर सुन, मेरो कुरा मान, मेरो कुरा मान भनेको भनेको थियो। अति नै भएपछि मलाई बोलायो। जब त्यो कुरालाई मैले हिस्ट्री बुझेँ अनि मैले भने, बुवा आज सर्वशक्तिमान बुवा हुनुहुन्छ। हालेलुया। बुवाले आफ्नो स्वर दिनुहुन्छ, बुवाले आफ्नो छोराछोरीले बोलाउँछ, बुवाले आफ्नो नानीहरूलाई माया गर्छ। जुन शिक्षा आज हामी दिन्छौँ त्यो शिक्षाले तपाईँले मलाई आज स्वर्गीयसम्म पुर्याउँछ प्रियहरू, जुन ठाउँमा तपाईँले मलाई अनन्तको भाग लिएर हामी सहभागिता हुन सक्छौँ। मैले भने, तपाईँको स्वर किन सुन्दैन यिनीहरूले? तपाईँको स्वर किन सुनेको छैन? तपाईँले के गर्नुभयो कि? मैले भने, होइन बाबु, सबै कुरा मलाई भन्दै गर्दाखेरि मलाई अचम्म लाग्यो। अनि मैले भने, बुवा, म के गर्न सक्दिनँ, तर केही कुरा म सम्झाएर जान्छु भनेर मैले सम्झाएँ। अनि उहाँले भन्नुभयो, आमा, छोरी अनि आफ्नो छोरा के भन्यो भने, तपाईँको कुनै अधिकार छैन यहाँ बोल्ने। मैले भने, मेरो अधिकार केही छैन भने तपाईँ एउटा बिना वर्दीको तपाईँ प्रहरी हुनुहुन्छ, म वर्दीको प्रहरी हो, मैले केही कुरा कानुनलाई मैले हेरेको छु, तर तपाईँलाई म यस ठाउँमा पुऱ्याउँछु जहाँ चाहिँ तपाईँले न्याय पाउनुपर्छ। जुन चाहिँ बुवाले भनेको कुराहरू सही कुरा रहेछ भन्ने कुरा मैले भने। केही हप्तापछि त्यो कुराहरू समस्याको समाधान भयो। अनि जब त्यो कुरा समस्याको समाधान भयो, अनि बुवा, छोरी अनि छोरा अनि श्रीमती एकै ठाउँ बसेर बुवाले मिठो स्वरले के भन्यो, मलाई पनि बोलाएको थियो नि, आज यी नानीहरूले मेरो स्वर सुनेन, आज यी नानीहरूले मेरो स्वर सुनेको कारणले आज मलाई आनन्द भयो। हाम्रो ठुलो दुर्घटनाबाट हामी बच्यो बाबु। तपाईँलाई कुन दिन मैले त्यो समय बिहान देखेँ, तपाईँ मेरो घरमा आइदिनु भयो। सुन्नुहोस् है, भन्न खोजेको कुरा के हो? हामीले आज कसको स्वर सुनिरहेका छौँ? हामी आज कसको बजारका मानिसहरू हौँ?